आज चाहिँ हो लास्ट दिन र कति साह्रो हो के यो दिनुपर्छ पण्डित। हाम्रो चाहिँ ग्यास सकि।
एउटा कपमा छैन।
ठुलो हिँडेको पानी रोकिए।
तर अहिले त गन्ध नपाएर।
दाल पाकिसक्यो अनि तरकारी हेर्नुहोस्। दाल पाकिसक्यो।
के साह्रो यिनीहरूले यो के गरेको यो?
गुड मर्निङ तपाईँहरू सबैजनालाई अनि नमस्ते पनि। अनि म चाहिँ जाँदैछु, आज चाहिँ हो लास्ट दिन दुध लिनु जाने, किनभने भोलि चाहिँ फेरि उ छ नि त साङ्गे, अनि साङ्गेदेखि त नो दुध दिँदैनन् पनि होला। अरे भोलि चाहिँ फेरि बिहानको जति पनि हुन्छ त्यो सबै दुध मागेछ। अनि त्यही हो, आज चाहिँ लास्ट दुध लिनु जाँदैछु म। हाम्रो गाउँमा त त्यति भैँसी पाल्नेहरू पनि छैन कि, अनि त्यही भएर दुध पाउँदैन पनि हो त। यसरी ठेक्नेको लागि पनि क्या। अब यहाँ चाहिँ व्रत छ नि त ठुमीको, अनि त्यही भएर दिनुभएको, नत्र त अब खोइ त्यो घिउ बेच्नुको लागि चाहिँ घिउ बेच्दा चाहिँ फाइदा हुन्छ होला कि, अनि त्यही भएर दुधहरू दिनुहुन्न त्यति। एनिवे हेर्नुहोस्, हिजो राति पानी परेर कति साह्रो हो के यो कतापट्टि जानु म, यतापट्टि कत्रो आलो भएको यो। आमामामामा, बाटो त सबै हेर्दा हेर्दै साङ्गे पनि आयो, बित्तिलको साकेला पनि गएर आएँ। के भन्नु? कहाँ हो नि?
दुध लिन गइरहेको।
ए आज ल्याउनु भएको छैन?
हजुर,
आज ल्याउनु पो भएको छैन?
के भएको छैन?
ल्याउनु भएको छैन पो?
हजुर,
कुखुरा निकाल्ने काम उसको रहेछ नि त।
मान्छे छैन घरमा।
दुध लिनु जानुभएको छ अरे।
1000 रुपियाँको त हाल्यो भने हुन्छ नि।
आम्मा, कुन चल्लालाई 1000 हो?
यिनीहरू अरे।
ए यिनीहरूलाई 1000। व्यापारी त खतरा छ त।
व्यापारी डह्रो छ हाम्रो।
हो रहेछ, 1000 अरे।
एउटा व्यापारी बितेर पुग्यो होला। को? उमेश। के लिएर गयो आज? टमाटरहरू त्यही सोसीहरू के के।
अन्त नछोड्नु अहिले त दुइटा यस्तै चल्न चाहिरहेछ। यो चल्न सकिन त
कति लाने भए चाहिँ अलिक कति लान्छु लाँदा।
किन दाइ?
पूजा गर्नुपर्ने छ अब।
अस्ति पनि लानु भएको होइन पूजा गर्ने भनेर।
के को पूजा? अनि यत्रो लगाए त के पूजा र भुजा भयो पो।
यो चाहिँ भइहाल्छ, यतिको भइहाल्छ नि, मासु खाना त होइन त पूजा गर्ने।
अनि मासु नखाए त पूजा गरेर के अर्थ भयो? अस्ति पूजा गर्ने भनेर दिएर पठाइरहेको थिएँ त।
कमेरा होइन त,
मैले दिएको तिम्रो बुढीलाई अहिले।
बिक्री हुनु पो आँटिहाल्यो कि हौ भाइको उता कुखुरा त।
यहाँबाट भनेको
एउटा कालो कालो थियो नि त,
आन्टीले जिस्काउँदै जिस्काउँदै किन्नु
कालो
मरेर गयो नि त।
आँटिहाल्यो, बिक्री हुन आँट्यो कि।
यसको त बिक्री हुने सबै कुखुरा त।
मऱ्यो त
हो त्यही
500 दिन्छु है भाइ दुइटालाई।
दुइटा 10,000 दिएको पनि बेच्दिनँ ल भयो। अब
तँ त आमा ऊ पो रहेछस् त व्यापारी।
ए छोरी पनि दिन्छु नि त मलाई, छोरी दिन्छु।
चाहिँदैन।
अनि क्या हो मालिक यति बेला भैँसी
छोरी दिएर गयो। छोरी बिरामी भएर कहाँ सन भइरहेको, उपचार गर्नु चाहिँ छैन छोरीको, खालि छोरी दिएर मात्रै।
पहिले सानो उयो कान्छालाई दिनु पऱ्यो भने त्यहाँबाट हुन्छ भनेको खै।
कान्छोले कुखुरा बेचेर उपचार गर्छ, दिँदा पनि भयो।
ल हिँडेको हामी दुध लिएर। आज त कति ढिलो पो है, पर्खिँदा पर्खिँदा भयो। त्यही त। दुना टपरी
यो हो नेपालको एकमात्र 350 रुपियाँ दरको सिक्का, जुन चाहिँ श्रीपाद जितेन्द्र वीर विक्रम शाहदेवको शुभ उपनयन अर्थात्
सब तुम्हारे सबै सकाउनु भयो।
म त्यस्तै छु, म ज्ञानी छु नि त।
व्रतबन्धको शुभ अवसर पारेर विक्रम सम्वत
हो साह्रै
नि छोरी,
2064 सालमा राजा
ज्ञानी हाम्री
म
वीरेन्द्रको
तुम्मा त
कति ज्ञानी छु, तर
छपाई गरिएको थियो।
सिक्का भनेको यस्तै 50,000 थान छपाई गरिएको थियो
खै
कति
र
आफै के अरे
ज्ञानी
चाँदीबाट बनेको हो।
कसैले तपाइ नभए आफै मपै भएको के पो कसो
यो हो नेपालको एक मात्र 350 रुपियाँ
होइन, ज्ञानी नि हौ।
होला नि।
हामीले माया भएर गरेको, कसैको पैसा आउँछ विदेशको डलर खाने भनेर भन्छ।
फुपू भदैनीको कपाल त एउटै भइसकेछ त दुईजनाको, सेतै
अब के गर्छ त नानी, यो प्रकृतिले दिएको हो, मान्नुपर्छ।
एकै खाले पो बनाइसक्नु भएछ।
जुन बेलामा मान्छेले पैसा लाई लाइकन सेतो बनाउँछ, हाम्रो त आफै प्रकृतिले दिएको नि त,
हो हो,
त्यही त नि त, अलिक कालो कत्रो लाउनु परेन।
अनि हाम्रो लाग्नु पर्दैन।
भदैनीको कपाल फेरि सेतै,
भँदैन त
फुपू पनि उता सेतै, दुईजना एकै खाले हुनुभएछ।
हामी दुईजनै
सल्लाह गरेर बनाउनु भयो कि यस्तो?
सल्लाह फुपूको त साह्रो उहिलेदेखिको पो हाम्रो
नक्कली
अहिलेको केटीहरूको यस्तो छ नि त।
हो हो।
हाम्रो
यो पनि अलिक ठुलो भएको बन्थ्यो होइन यस्तै।
हुन्थ्यो अन्त नि।
यो चाहिँ घिउ दिनुपर्छ पण्डितजीलाई।
लु अब म गएको है अब।
आजको मर्निङ चाहिँ स्टार्ट हुँदैछ कराहीमा चिया पकाएर है त। गुड मर्निङ तपाईँहरू सबैजनालाई, अनि नमस्ते पनि। अनि पोखिएर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खुलो खुलो लाग्छ, बतासको भाका टिपी बोलो बोलो लाग्छ है, बोलो बोलो लाग्छ है। Oh my God, एउटा हातले के एउटा। This is my life, so messy, lol. And this is me, ignoring all the mess. त्यो पनि अझ लतार पातार बनाउँदै अरे क्या ल। Anyway, enjoy चिया। हाम्रो चाहिँ ग्यास सकिएर म चाहिँ खाना पकाउँदैछु। यहाँ हेर्नुहोस्, माथि प्रेसर र तल कराई, तल कराई पनि टाढो। यहाँको किचन त्यति चलाइँदैन नि त, यो दाउरामा पकाउनेवाला, अनि त्यही भएर त्यति साह्रो खतरा चुल्हाहरू चाहिँ छैन है। सो डन जस। एनिवे, अब यो खानाहरू पाकेर चाहिँ फेरि आज चाहिँ भोलि चाहिँ पूजा, अनि आज चाहिँ अस्ति नैको पूजाको प्रिपरेसनहरू देख्नु भएको थियो नि, त्यस्तै त्यस्तै गर्नुपर्छ क्या। अनि त्यही भएर मैले दाल मात्र पकाएको। अनि अहिले नै मैले पिठो रोटीको लागि चामलहरू चाहिँ भिजाइसकेँ होइन, चना मटरहरू पनि सबै भिजाइसकेँ। अब अस्ति नै चाहिँ हामीले आँगन पनि लिपेको थियौँ, तर योचोटि चाहिँ नलिप्ने भन्यौँ कि, किनभने हिजो राति पनि दिउँसो चाहिँ यस्तै कस्तो मजाले घाम लागेको राम्रो दिन थियो होइन, बद्देन बेलुका यस्तो ठुलो पानी परेको नि, त्यो हिजो टाँगेको पालहरू पनि सबै कहाँ पुऱ्याइदिरहेको क्या। अनि त्यही भएर नलिपौँ भरे झन् त्यो अब गोबरहरू ऊहरू लाइन्छ, झन् गिजगिज हिलो भयो पानी परिहाल्यो भने त्यस्तो हुन्छ भनेर चाहिँ नलिप्ने भयौँ होइन। अनि अब जे भयो नि अरू के के कामहरू चाहिँ गर्नु छ। अनि यो पिठो कुट्नु जानु छ फेरि अस्तिको जस्तै ढिकीमा, ए कामै काम छ हौ। एनिवे अहिले खाना खाँदा भेटौँ ल। ल हामी चाहिँ हिँडेको अब पिठो कुट्नु। यो कसले बोकिदिने होला, हातमा त यो छ मेरो। जो हजुर त मा हजुर काकी आम्बो, काकी आम्बो आउनु न, गफ गरौँ।
सक्नुभयो त तपाईँको काम हात्तीमा? ल आउनु है, ल आज। ल हामी यहाँनिर बिहान पनि देखाएँ मैले कस्तो देख बनाएछ, भैँसी आल खेल्ने बनाएको छ बाटो पानीले। हो यस्तो पानी पर्छ कि, अनि त्यही भएर हामीले चाहिँ आँगन नलिपेको, आँगन हेर्नु हेर्नु नलायक भइरहेछ। घाम दिनभरि चाहिँ यस्तो घाम लाग्छ नि, बेलुका चाहिँ फेरि पानी परेर।
बाबैको खोल्ने ल।
हस्, बाबाको छैन फेसबुक? फेसबुक अनि त मेसेन्जर चाहिँ के सजिलो हुन्छ नि है बोल्नु बोल्नु।
मेरो त भाइले लगेर।
मितापाहरूले त नि जोतेका पनि छैनन्, आधा भित्ता पनि गरेका छैनन् रहेछन्, कहिले त नि हौ हन। हाम्रो कालीमाले चाहिँ यसपालि मितुवाहरूले गर्नुहुने कि खै जोत्नै भएको रहेछ, केही गर्नु भएको छैन रहेछ। हामी पनि ढिकी आइपुग्नु लाग्यौँ, ढिकी भएको घर। पहाडतिर चाहिँ गर्मी भयो भने यसरी हावा चल्दा चाहिँ चिसो चल्छ कि, अनि त्यस्तो गर्मी नलाग्ने क्या, सो शीतल। ढिकी पनि पुरै लिपेर कति राम्रो बनाइरहनु भएको रहेछ। भर्खर लिप्नु भएको क्या र हिजो अस्ति कहिले
पिठो।
के कुट्नु भएको रहेछ यहाँ कालो अचार कुट्नु भएको,
होला सायद।
आल्चा के होइन,
एउटा कपडा छैन फ्याल्ने।
ए
लु भन्दैछु म। कति ठुलो तारेको यो?
फलफुल है तारेको नि, तारेर त्यहाँ लाग्यो
पानी छैन?
छैन होला। मैले उमा गरेको नाङ्लोमा छैन नि होइन।
छैन, अलिअलि रहेछ।
त्यो पनि ल्याम्मै लगाइदिनु त्यो एकैचोटि।
अनि कहाँ बाहिर फेरि
मलाई हेला गरे जस्तो लाग्यो।
छैन छैन,
ए हो,
झन् माया गरेको नि हौ। खोइ अन्त गर
सोध्नुहुन्न भनेर
यहाँ चाहिँ किन आयो यो नचल्ने?
दुईजनाले भनेको तँ चाहिँ हिँड्छस्।
छोड भनेपछि अनि छोडिदिनु भयो। ए उसलाई त छोको मात्र रहेछ त, कतिको गर्दो रहेछ।
अहिले छोको मात्र रहेछ।
क्यारै क्यारै
देखि अलिकति अलिकति थियो पसेको थियो नि ऊ। यहाँ दुईजना उ गरेर हिँड्दा भरे कालीको हात
बुवाङ्गै
खुट्टा दुख्छ खुट्टा दुख्छ।
ऊ भनेर गर्नुपर्छ के त्यहाँ छोड्यो भनेर जान्छ त हात मात्र।
माटो निस्किहाल्यो नि।
ले
मुनि मुनिसम्म उ गर्नुभएछ। फोन आयो फोन आयो घरबाट फोन
घरमा छैन भने सन्चै त हुन्छ, कहिले फोन गरोस् न। साह्रो एकैछिन त्यो।
आन्टीलाई हो
अँ कान्छ हस्, अलिक ढिलो हुँदो रहेछ।
ढिलो हुन्छ नि यो त।
अँ रहेछ, यो अलिक ढिलो हिँडेको छेउछाउमै पऱ्यो।
नाना।
गएन हो, ढिलो हिँडेको गएन, आएन त।
ए
अनि गएन।
आइसुने
बिसाउ बिसाउ,
भएर अलिक भएको रहेछ।
अलिक भएको छैन रहेछ, अलिक सुकेन के एन भिजेन।
बिहान त भिजाएको, बिहान त मैले
ए
पिचे रोशनीकोमा भएको भएर पनि बुढी बढिहाल्यो।
तोपो बरु ल्याङ ल्याङ्गिँदैन।
कान्छी
जस्तो पनि दियो त्यस्तो
कान्छी चाहिँ कुन त म बाठी छु भन्ने?
अँ
ए बाठी पो छु त म त भन्दै गाडीमा हत्ता जस्तो।
के किन्छु भन्ने? ए बाटी
अस्तिको भन्दा छिटो भयो कि ढिलो भयो?
छिटो नि अस्तिको
ढिलो त ढिलै भयो कि, तर कुराकानीले छिटो भयो जस्तो भयो।
यस्तो पनि त्यहाँ खिचिरहेको थियो क्या।
थिएन त्यो भर्खर खिचेको।
गफ गाफले
ए त्यसरी नगर्नु है।
तिमीमा र काकीको बिहे कसरी भयो हामीले सुन्यौँ आजको पिठो कुटाइमा।
समयको पत्तै हुँदैन है। त्यो डोल्लामा हेर्नु त काकी, काकी त्यो डोल्लामा हेर्नु त, त्यो ठुलो डोल्लामा चाहिँ छ।
फेरि मेरो पाला है हात कुट्ने। कुट्थालेमा
चिउरा चाहिँ कसरी राख्नु? हजुर।
उसिन्नु पर्यो, भुट्नु पर्यो।
चिउरा धान उसिन्नुपर्छ, देखि पर भुट्यो अनि ड्याम ड्याम कुट्यो, गर्छ, च्यात्तिन्छ, यति मिठो हुँदैन।
ए उसी, ए सुरु उसिनेर, ए धानलाई नै उसिनेर, ए भुटेर
धानलाई नै उसिनेर भुट्नुपर्छ अनि कुट्नुपर्छ।
त्यसरी पो हो। त्यही त।
कुट्दैखेरि कम्ती बास्ना आउँछ त।
ऊ धुलीमा जाने तिमीहरूले र बालुमा तिमीहरूले त पुग्नुहुन्छ अरे त होइन? तल पमिलामा रविन्द्र सरले। भोलि चाँडै आउनु है छिट्टै तपाईँहरू पनि। लु लु हिँडेको पानी रोकिए घरतिर। तिमी आउँदा यो मेरो बोकिदिनु ल तपाईँ। यो
हजुर 9 बजी आउँछ, 10-11 बजीतिर त सकिन्छ पो भन्दै हुनु।
9 बजे आउनुहुन्छ अरे। अध्याय पनि थोरै छ कि अस्ति भनेर। मिलो मस्तले मिलो। ल घर पनि आइपुग्यौँ हामी चाहिँ। पानी परेर हेर। ल पिठो आइपुगे घर। यता पनि पूजा गर्छ नि।
ए ऊ के अरे खरानीहरू हुन्छ उमा गएर सत्यवतीको
अनि त्यो लास्टमा अनि पूजा
तर अहिले त गन्धमा पारिँदैन नि त फुपू, टोइलेटमा गन्धमा चाहिँ हुँदैन क्या।
यहाँनिर ट्याक्टर नआएको होइन,
जतिको अलक्षिणी जति क्या भन्थिस् त त दुई नङ राम्रो भएन कता यस्तै पिठो त्यस्तै पिठो।
ए दुई दुई छ।
कसरी त्यस्तो भन्नु?
अनि कतिको कमलो कुट्यो?
भिजेन कि के हो भन्नु किन हराइगयो र काकीको खोज्दै खोज्दै थिएन हिजो।
अनि गोटे हराएर।
अँ जाडो लगाउँदैछ त पन्यालो होला मेरो अलिकति लगा।
मेरो चाहिँ फेरि बेलुकाको पारा पनि त्यही छ, हेर्नुहोस्। यहाँ पकाइ छ, दाल पाक्दैछ, यहाँ चाहिँ तरकारी पकाउनु पर्यो भनेर क्या। छिटो हुन्छ नि त, अब यसैलाई पर्खिरहेको भने त कहिले तरकारी पकाउनु, त्यही भएर क्या। तरकारी काटेर रेडी, सबै कुरा ल्याइसकेँ। एनिवे पकाइहालौँ ल। तरकारी चाहिँ मैले पकाउन लागेको छु तिते करेला अनि आलु। हेर्नुहोस् दाल पाकिसक्यो, अनि मैले चाहिँ यहाँ पनि ल्याइसकेँ। अनि तरकारी हेर्नुहोस्, यो पनि मैले वर उमा ल्याइसकेँ। पकाउनु चाहिँ दाउरामा पकाएको, तर यहाँ पस्किने बेला चाहिँ ग्यासमा, ग्यास चुल्हामा अरे क्या। एनिवे म खाना पस्किहाल्छु र। पकाउनु चाहिँ दाउरामा पकाएको, तर यहाँ बाँड्ने बेलामा ए पस्किने बेला चाहिँ ग्यासमा, ग्यास चुल्हामा अरे क्या। एन्ड म खाना पस्किहाल्छु ल। Okay bye.
Digital सेवा र सहरी व्यवस्थापन काठमाडौँ महानगरको प्राथमिकतामा। 5 सामूहिक आवास र संघीय समन्वयमा जोड।
उपमेयर नै खाइदियो तिमी।
चिया निर्यातमा भारतीय अवरोध, इरानका 53 उद्योग बन्द हुँदै
उँभो मेरो होइन,
उपमेयर होइन के?
3000 किसान सङ्कटमा।
त्यो होला।
कैलालीमा महिलाले खुद्रा सामान बेच्न प्रयोग गर्ने टेम्पो वन क्षेत्रबाट टेम्पोबारे वन कार्यालयले दियो यस्तो स्पष्टीकरण।
उँभो मेर्ने हो नि। छोरी त डबल होइन त। ए के साह्रो यिनीहरूले यो के गरेको, यो के साह्रो हेपेको?
तीज अगावै विष्णु माझीको
ल
थाली नै दिँदा हुँदैन नि।
सरप्राइज पुनरागमन, ल्याइन् झोर्ले हजुर।
खड्डाको उनीहरूलाई के साहस।
बर्दियामा ट्रकको ठक्करबाट सशस्त्र प्रहरीका सहायक हवलदारको मृत्यु।